सम्पूर्ण जति पनि यस इमानुएल गोस्पेल सोसाइटी च्यानल मार्फत आबद्ध भएर रहनुभएका सबै मेरा शुभचिन्तक दर्शकवृन्दहरूलाई म हृदयबाट धन्यवाद साथै जय मसीह भन्न चाहन्छु। आज पनि तपाईँहरूको बिचमा मैले एउटा खास र महत्त्वपूर्ण विषयलाई लिएर चाहिँ बातचित गर्नको लागि आएको छु। विशेष गरी अभिषेक जोशीको आपत्ति, जो चाहिँ आज ओमलाई होइन येशू ख्रिस्टसँग दाँजे वा चाहिँ ओम र येशू ख्रिस्ट एउटै हो भन्ने कुरा क्रिस्चियनहरूले भने, त्यसर्थ आज उहाँ चाहिँ धेरै दुखित हुनुहुन्छ। त्यसले गर्दाखेरि म आज तपाईँहरूको बिचमा वास्तवमा क्रिस्चियनहरूले ओम र येशू ख्रिस्ट एउटै हुनुहुन्छ भन्न खोजेका छन् या चाहिँ येशू ख्रिस्ट चाहिँ ओमसँग दाँजेका छन् कि छैनन् भन्ने कुरालाई चाहिँ आज तपाईँको बिचमा चाहिँ म स्पष्टीकरण दिनको निम्ति म आएको छु। त्यसले गर्दा हजुरहरूलाई एउटा म विनम्र अनुरोध गर्दछु कि जति पनि तपाईँहरू पहिलाचोटि यो च्यानललाई हेर्दै हुनुहुन्छ भनेदेखि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस् र साइडमा भएको बेल आइकन दबाइराख्नुहोस्। त्यसो गर्नाले जब जब म यस्ता महत्त्वपूर्ण भिडियो अपलोड गर्दै गर्दा पहिलाचोटि नोटिफिकेसन तपाईँ समक्ष पुग्न सकोस् भनेर मेरो यो विनम्र अनुरोध छ। आउनुहोस्, हामी अलमल नगरिकन मुख्य विषयमा गएर बातचित गर्नेछौँ। विशेष गरी क्रिस्चियनहरूले चाहिँ के ओम चाहिँ प्रभु येशू ख्रिस्ट हुनुहुन्छ भन्ने कुरालाई मान्यता दिन्छन् त भन्नुहुन्छ भनेदेखि परमेश्वरको वचन बाइबलमा कहीँ पनि वा कुनै पनि ईश्वरको उल्लेख गरेकै छैन। त्यसले गर्दाखेरि परमेश्वरको वचन बाइबलले वा चाहिँ क्रिस्चियनहरूले चाहिँ प्रभु येशू ख्रिस्टलाई अरू कुनै ईश्वरसँग दाँजेर वा उहाँ जस्तै वा त्यही ईश्वर चाहिँ आज प्रकट हुनुभयो भनेर चाहिँ क्रिस्चियनहरूले कुनै प्रकारले पनि मान्यता दिँदैन। किनभनेदेखि प्रभु येशू ख्रिस्ट चाहिँ भनौँ कुनै ईश्वरको अवतार हुनु हुँदैन, किनकि उहाँ चाहिँ भनौँ स्वयं परमेश्वर हुनुहुन्छ। तर यति मात्र हामीहरू जान्दछौँ कि आज बाइबलले यही मात्र स्पष्टीकरण गर्छ कि साँच्चै सृष्टिकर्ता परमेश्वर जो चाहिँ आज यहुदीहरूले मान्यता दिएको वा चाहिँ यहुदीहरूले चिनिएको ईश्वर जसलाई चाहिँ भनौँ यहुबा परमेश्वर भन्छ, यहुबा परमेश्वरको प्रतिरूप नै हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीहरू यूहन्नाको किताब 1 अध्यायको 11 र 12 पढ्दै गर्दाखेरि हामीहरू त्यहाँ भनौँ स्पष्टसँगले बुझ्न सक्दछौँ। त त्यसो भएदेखि के प्रभु येशू ख्रिस्ट चाहिँ ओम हुनुहुन्छ त भनेर हामीहरू भन्छौँ भनेदेखि चाहिँ प्रभु येशू ख्रिस्ट चाहिँ ओमसँग कुनै सरोकार छैन। तर विशेष गरी आज यहाँ ओम चाहिँ प्रभु येशू ख्रिस्ट हुनुहुन्छ भन्ने कुरा चाहिँ कहाँबाट आयो भन्दाखेरि चाहिँ जो चाहिँ आज पोख्त पण्डितहरू, जो चाहिँ आज हिन्दू शास्त्रमा भनौँ सम्पूर्ण शिक्षा अध्ययन गरेका पण्डितहरू चाहिँ आज प्रभु येशू ख्रिस्टलाई विश्वास गर्न आउँदै गर्दाखेरि चाहिँ उहाँहरूको विचारधाराहरू होइन, उहाँहरूको भनौँ अवधारणाहरू चाहिँ के छ भन्नुहुन्छ भनेदेखि एउटा ओमसँग येशू ख्रिस्टलाई तुलना गर्दै गरेको चाहिँ हामीहरू देख्छौँ, जस चाहिँ आज पास्टर सीपी शर्माज्यूले यो कुराको उल्लेख गर्नुभएको छ। सो आज म तपाईँहरूको बिचमा भन्नुपर्दाखेरि चाहिँ आज किन चाहिँ उहाँलाई दाँच्नु भयो त, अनि कस्तो प्रकारले चाहिँ ओम चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ भन्ने कुरालाई लिएर उहाँले प्रचार गर्नुभयो त भनेर हामीहरू भन्छौँ भनेदेखि त्यसमा चाहिँ के छ भन्नुहुन्छ भनेदेखि चाहिँ ओम चाहिँ निराकार र परम शब्द हो भन्ने कुरा चाहिँ हिन्दू शास्त्रले पनि मान्य दिन्छ। किनकि ओम भनेको चाहिँ एउटा भनौँ त्यसको व्याख्या गर्नै नसकिने हो र त्यो चाहिँ एउटा भनौँ अनन्त उत्तम महिमा हो र त्यो चाहिँ एउटा सर्वशक्तिमान परमेश्वरको प्रतिरूप हो पनि भनेको छ। र अर्को नम्बर कुरा चाहिँ जब उहाँको विचारधारामा चाहिँ त्यो स्वयं ओम नै सृष्टिकर्ता हो भन्ने चाहिँ होइन, तर ओमलाई चाहिँ विकास गरेर लगिएको हो भन्ने कुराहरू उहाँले सीपी शर्माले राख्नुभएको छ। र त्यही प्रकारले चाहिँ एउटा परम शब्द हो भन्दै गर्दा चाहिँ हामीहरू परमेश्वरको वचन बाइबलमा गएर हेर्दै गर्दा चाहिँ हामी के देख्छौँ भनेदेखि यूहन्नाको किताब 1 अध्यायको 1 पदमा र 2 पदमा पढ्दै गर्दा चाहिँ आदिमा वचन हुनुहुन्थ्यो अनि वचन चाहिँ परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन नै परमेश्वर हुनुहुन्थ्यो भनेर चाहिँ त्यहाँ उल्लेख गरिएको छ, जो चाहिँ येशू ख्रिस्टलाई होइन। आदिमा वचन हुनुहुन्थ्यो, अर्थात् उहाँ चाहिँ केवल शब्द मात्रै हुनुहुन्थ्यो, एउटा वचन हुनुहुन्थ्यो अनि वचन चाहिँ परमेश्वरसँगै हुनुहुन्थ्यो अनि वचन चाहिँ परमेश्वर नै हुनुहुन्थ्यो अनि बनिएको थोक सबै बनिएका थोक चाहिँ उहाँद्वारा नै बनिए र उहाँ बिना कुनै पनि कुरा बनिएन भनेर चाहिँ आज परमेश्वरको वचन बाइबलमा उल्लेख छ। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूको विचार हुन सक्छ कि ओम पनि एउटा परम शब्द हो र त्यही ओमको परम शब्द नै येशू ख्रिस्ट हुनुहुन्छ भन्ने कुरालाई लिएर चाहिँ प्रचार गरिएको हुन सक्छ र त्यसरी उहाँहरूले प्रचार गरेको पनि हामीहरू पाउँछौँ। तर वास्तवमा हामी इसाईहरूले, हामी क्रिस्चियनहरूले र साथै परमेश्वरको पवित्र शास्त्र बाइबलले चाहिँ आज ओमलाई चाहिँ होइन, ओम नै येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा चाहिँ कतै हामीहरू मान्दैनौँ। किनकि परमेश्वर चाहिँ आज के भन्छ भनेदेखि परमेश्वर चाहिँ अलौकिक परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ एक परमेश्वर हुनुहुन्छ र परमेश्वरको चाहिँ प्रतिरूप छैन। त्यसले गर्दा बाइबलमा के भनेको छ भनेदेखि हामीहरू यशायाको किताब भनौँ 43 अध्यायको 10 पदमा गएर हामीहरू पढ्दै गर्दाखेरि चाहिँ भनौँ उहाँभन्दा पहिला कुनै ईश्वर नै थिएन र उहाँभन्दा पछि पनि कुनै ईश्वर नै बनिने छैन भनेको छ। किनभने उहाँभन्दा कुनै ईश्वर नै बनिएको थिएन र उहाँभन्दा पछि पनि कुनै ईश्वर नै रहने छैन, किनकि उहाँ नै एक परमेश्वर हुनुहुन्छ र उहाँ नै सृष्टिकर्ता हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीहरू त्यहाँ पनि पाउँछौँ। र अर्को नम्बर कुरा हामी यशायाको 45 अध्यायको चाहिँ हामीहरू 7 देखि 11 12 सम्म पढ्दै गर्दाखेरि चाहिँ परमेश्वरले चाहिँ स्पष्टीकरण दिँदै हुनुहुन्छ कि सम्पूर्ण होइन आकाश चाहिँ मैले नै सृष्टि गरेँ र यस पृथ्वीमा सम्पूर्ण कुरा मैले नै र मेरै हातले बनाएका कला हुन् भनेर चाहिँ परमेश्वर यहोवाले भन्दै हुनुहुन्छ। र त्यही यहोवा नै प्रभु येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा चाहिँ आज बाइबलले स्पष्टीकरण दिन्छ। जस्तो हामीहरू हेर्छौँ भनेदेखि चाहिँ हामी यूहन्नाको किताब हामीहरू 14 अध्यायको हामी 11 पदतिर गएर पढ्दै गर्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्टले जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ होइन। फेरि हामी अर्को जग्गा हेर्छौँ भनेदेखि यूहन्नाकै किताब 10 अध्यायको 31 पदमा गएर हामी पढ्दै गर्दा चाहिँ पिता अनि म एकै हुँ भनेर चाहिँ प्रभु येशू ख्रीष्टले स्पष्टीकरण दिनुभयो। त्यसले गर्दाखेरि धेरै यहुदीहरूले पनि उहाँलाई सोधे कि साँच्चै तिमीहरूले पितालाई चिनेको भएदेखि मलाई पनि चिन्ने थियौ भनेर प्रभु येशू ख्रीष्टले स्पष्टीकरण दिनुभएको छ। त्यसले गर्दाखेरि प्रभु येशू ख्रीष्ट चाहिँ ओम पनि होइन, वा कुनै कृष्ण पनि होइन, वा कुनै राम पनि होइन, तर प्रभु येशू ख्रीष्ट चाहिँ स्वयं यहोवा परमेश्वरको प्रतिरूप हुनुहुन्छ। र कलासीको किताब हामी 1 अध्यायको 15 पदमा गएर हामी पढ्दै गर्छौँ भनेदेखि चाहिँ त्यहाँ हामी के देख्छौँ भनेदेखि उहाँ चाहिँ परमेश्वरको प्रतिरूप भनेको छ होइन, उहाँ चाहिँ परमेश्वरको प्रतिरूप हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीहरू बाइबलमा हामीले यसको कुरा पनि स्पष्टीकरण हामीले पाउँदछौँ। त्यसले गर्दाखेरि भनौँ प्रभु येशू ख्रीष्ट चाहिँ परमेश्वरको प्रतिरूप हुनुहुन्छ। अनि दोस्रो नम्बर कुरा चाहिँ आज हामीले के भन्न चाहन्छौँ भनेदेखि चाहिँ अभिषेक जोशीज्यू नडराए पनि हुन्छ कि येशू ख्रीष्ट के भन्छ ओमको अवतार वा चाहिँ ओम नै येशू ख्रीष्ट हुनुहुन्छ भनेर क्रिस्चियनले कहिले पनि मान्यता दिँदैन। ओम त बाइबल के भन्छ वेदको व्याख्या हो र ओम चाहिँ भनौँ जति पनि हिन्दू अतिवादीहरूले होइन, जो हिन्दू धर्मावलम्बीहरूले यसलाई भनौँ एउटा संस्कारमा ल्याएको वा उहाँहरूले भनौँ एउटा विकासमा ल्याएको कुराहरू हुनसक्छ। तर प्रभु येशू ख्रीष्ट चाहिँ भनौँ यहोवा परमेश्वरको प्रतिरूप होइन, जतिले उहाँलाई देखेका थिएनन् होइन, कहिले कसैले परमेश्वरलाई देखेको थिएन, तर उहाँको साथमा हुनुहुने एकलौते पुत्रले उहाँलाई प्रकट गराउनु भयो भनेको छ होइन। त्यसले गर्दाखेरि उहाँको साथमा हुनुहुने एकलौते पुत्र अर्थात् स्वयं परमेश्वर नै देहधारी भएर यस धरतीमा आउनुभयो र उहाँ नै होइन आज जगतका उद्धारकर्ता भएर संसारमा चाहिँ क्रुसमा बलिदान हुनुभयो र आफ्नो बहुमूल्य रगत बगाएर समस्त मानव जातिलाई उद्धार गर्नुभएको छ। त्यसले गर्दाखेरि अभिषेक जोशीज्यू, हामी क्रिस्चियनहरूले ओम नै येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुरालाई मान्यता दिन्नौँ। तर जो चाहिँ पोख्त पण्डितहरू जतिले वेद शास्त्र पढेर येशू ख्रीष्टलाई अपनाउनु भएको छ र उहाँहरूको व्याख्या त हुनसक्छ। र अर्को नम्बर कुरा जो चाहिँ भविष्य पुराणमा बताएको येशू जो चाहिँ शालिवाहन राजाले दर्शन पाएको दोस्रो खण्डको भनौँ 21-22 अध्यायमा वा 27 र 31 पदसम्म लेखिएको येशू पनि हामी प्रभु येशू ख्रीष्ट भनेर मान्दैनौँ। त्यो जो चाहिँ येशू हुनसक्छ हिमालयमा आएर तपस्या गरेर चाहिँ भनौँ यहाँ वेदशास्त्र पढेको येशू हुनसक्छ, तर जो चाहिँ जगतका उद्धारकर्ता प्रभु येशू ख्रीष्ट भनौँ भविष्य पुराणमा भएको येशू चाहिँ हुनुहुन्न, जो चाहिँ मलेच्छ देशको मलेच्छी धर्म येशू ख्रीष्ट जो चाहिँ भनौँ सूर्यपुत्र भनिएको छ त्यहाँ हामी त्यसलाई पढेर थाहा पाउँछौँ कि त्यो येशू पनि आज जो बाइबलमा जगतको उद्धारकर्ता परमेश्वरको पुत्र जो चाहिँ मरेकाहरूलाई जीवित पार्ने जो चाहिँ भनौँ 4-4 दिनको मुर्दालाई जिउठाउन सक्ने, अन्धाहरूको आँखा खोलिदिने, ल्याङ्डाहरू हिँड्न सक्ने र त्यसरी आज बहिराहरूले कान सुन्न सक्ने ती सबै सामर्थ्य भएको येशू चाहिँ भविष्य पुराणमा भएको येशू ख्रिस्ट, जो चाहिँ आज हिन्दू धर्म शास्त्रमा अध्ययन गर्ने येशू ख्रिस्ट होइन। उहाँ चाहिँ स्वयं यहुदी घरानाकोमा जन्म लिएर उहाँ चाहिँ साँच्चै आज जगतको उद्धारकर्ता भएर चाहिँ आज समस्त मानव जातिको उद्धारको निम्ति क्रुसमा बलिदान हुने येशू ख्रिस्ट चाहिँ कुनै ईश्वरसँग पनि दाँजिनुहुन्न र कुनै ओमसँग पनि उहाँको भनौँ सरोकार छैन। र उहाँ चाहिँ स्वयं सृष्टिकर्ता हुनुहुन्थ्यो र उहाँ नै जगतको उद्धारकर्ता हुनुहुन्छ। म यति नै भन्न चाहन्छु। प्रभुले हामी सबैलाई नयाँ गरी आशिष गर्नुभएको होस्। आमेन।